स्वागत छ SB07 Darjeeling हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। दर्शकवृन्द, अहिले म यहाँनिर जुन सेल्फी डाँडा 18 माइलमा तपाईँहरूको बिचमा आइसकेको छु। विशेष गरेर हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि आज राष्ट्रिय राजमार्ग 10 को लगातार रूपले जुन यो ब्याक कटिङ यसरी चलिरहेको हामी तपाईँलाई जानकारी गराउँछौँ। आउनुहोस्, अहिले 50% ब्याक कटिङ भइसकेको छ अनि अहिले लगातार रूपमा युद्ध स्तरमा ब्याक कटिङ चलिरहेको छ। विशेष गरेर यो जुन रोड खोल्ने यसरी सन्दर्भलाई लिएर धेरै मानिसहरूले, धेरै हजुरहरूले यसरी प्रतीक्षा साँचेर बस्नुभएको छ। देख्न सक्नुहुन्छ, अहिले कुनै पनि गाडी न त मानिस कोही पनि यहाँनिर अहिले आवत जावत गर्नु सकिँदैन। किन भन्दाखेरि जति पनि माथिबाट ब्याक कटिङ गरिएको जुन पुरानो यहाँनिर रोड थियो, यो रोड सम्पूर्ण रूपले अहिले रोड एकदमै यसरी जुन माथिबाट जुन मकिङहरू आएर देख्न सक्नुहुन्छ, यो रकहरू यति यहाँनिर पूर्ण रूपले यो पहिलाको रोडको एकदमै नामो निशान अहिले मेटिएको अवस्थामा छ। तर दर्शकवृन्द, तपाईँलाई जानकारी गराउनु पर्दाखेरि लगातार रूपले हिजोसम्म यसरी एकदमै बृहत रूपले यसरी यो पानी लगातार रूपले परेको कारणले गर्दा धेरै डिस्टर्बेन्सहरू काममा भएको थियो। साथै अनि यसरी ल्यान्डस्लाइडहरू भएर मेसिनहरूलाई पनि यसरी धेरै असुविस्ताहरू भएको हामी जानकारी गराउँछौँ अपरेटरलाई जुन यो ब्याक कटिङ गर्नुको लागि। तर अहिले लगातार रूपले काम चलिरहेको छ अनि राष्ट्रिय राजमार्ग 10 को हजुरहरूले प्रतीक्षा साँचिरहनु भएको छ। अनि अपडेट दिनु पर्दाखेरि अझै धेरै दिन लाग्ने सम्भावना देखिरहेको छ। अनि यहाँ मात्रै होइन, विभिन्न जग्गाहरूमा अहिले यसरी जुन मेन्टेनेन्स यसरी चलिरहेको छ। अनि अर्को नोटिफिकेसन डिस्ट्रिक्ट म्याजिस्ट्रेटले जुन विगतमा नोटिस जारी गरिएको छ, जबसम्म अर्को नोटिस यसरी आउँदैन तबसम्म अहिले पूर्ण रूपले नै रोड बन्द भएको छ। अनि विशेष गरेर हजुरहरू यहाँ यो बाटोबाट अहिले नआएको नै असल हुन्छ। किन भन्दाखेरि यहाँनिर अहिले पूर्ण रूपले नै बन्द भएको छ रोड। अनि विशेष गरेर यो रोड ल्यान्डस्लाइड हुनुको कारण दर्शकवृन्द तपाईँलाई जानकारी गराउनु पर्दाखेरि यो जुन यो कालीझोडाको जुन ड्याम छ, यो ड्यामको कारणले गर्दा जुन अहिले टिस्टाको जलस्तर पनि लगातार रूपले बढिरहेको छ। अनि यो टिस्टाको यो जुन यसरी पानीले जुन प्रकारले मुनि जुन वालको बेसलाई यसरी धेरै क्षति पुर्याइरहेको छ। अनि आउँदो दिनमा धेरै जग्गा रोड कट हुने अनि जुन प्रकारको यो दुईवटा प्रोजेक्टले धेरै असुविस्ता यसरी बनाएको हामी तपाईँलाई जानकारी गराउँछौँ। आउँदो दिनमा धेरै रोडहरू कट हुने सम्भावना देखिएको छ। अनि यहाँनिर आएर आज हामीले जुन प्रकारले ग्राउन्ड जिरोमा आएर रिपोर्टिङ गर्ने क्रममा धेरै असुविस्ता यहाँनिर यसरी असुविस्ता हामीलाई पनि भएको छ। किनकि हामी तपाईँलाई प्रत्यक्ष रूपमा देख्न सक्छौँ, धेरै हाइट भएको कारणले गर्दाखेरि यहाँनिर कटिङ भइरहेको छ। अनि हामीले माथि पनि तपाईँलाई यहाँनिर अलिकति नेटवर्कको असुविस्ता भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई लाइभ प्रसारण गर्न सकेको छैनौँ। तर अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि राष्ट्रिय राजमार्ग 10 सेल्फी डाँडा अनि 18 माइलको जुन कन्डिसन तपाईँले देख्न सक्नुहुन्छ, पूर्ण रूपले नै अहिले बन्द भएको अवस्थामा हामी तपाईँलाई जानकारी गराउँछौँ। अनि आउँदो दिनमा धेरै दिन टाइम लाग्ने पनि हजुरहरूले जानकारी हामी गराउँछौँ। हुन्छ दर्शकवृन्द, अहिले तपाईँहरूबाट म बिदा लिन चाहन्छु। फेरि यस्तै अपडेटहरू हामी तपाईँहरूको पल पलको अपडेट हामी लिएर आउने नै छौँ। दर्शकवृन्द, अहिले तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो SB07 Darjeeling, म सुरज विष्टको साथमा सेल्फी डाँडाबाट। धन्यवाद।